नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रियै श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरसदाम्ना अन्यां सहस्तचरण श्रवणात्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते यदमुष पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वासनात् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। श्री राधा सर्वेश्वर भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। आज की उत्सव को जय। दैनिक सत्संग को जय। सम्पूर्ण भक्तजनहरूको जय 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 श्री राधे। अथवा हामी अब नयाँ अध्यायमा पुगेका छौँ। आज नयाँ स्कन्द, नयाँ अध्याय, अष्टम स्कन्दको प्रथम अध्यायमा आजबाट सुरु गर्दैछौँ। हामीले सप्तम अध्यायमा भगवान प्रहलादको चरित्र सुन्यौँ। त्यस्तै सदाचार व्रत अथवा सनातन धर्मको नियमहरू, वर्णाश्रम धर्म, वर्ण व्यवस्था, आश्रम व्यवस्था आदि र सदाचारको पनि वर्णन सुन्यौँ। अब हामी यो अष्टम स्कन्धमा जाँदैछौँ। यहाँ चाहिँ यो मन्वन्तर कथा भनिन्छ यसलाई। यो मनुहरूको कथा आउँछ यहाँ। हाम्रो जुन 14वटा यो त्रिभुवनमा एउटा युगमा 14वटा मनु हुनुहुन्छ। उहाँको चाहिँ कुन कुन मनु कहिले कहिले हुनुहुन्छ भन्ने कुरा, खास कुन मनुको पालामा के भयो, कुन देवता भगवानले कुन अवतार ग्रहण गर्नुभयो र देवता पनि सधैँ एउटै हुँदैनन्, फरक फरक नाम भएका फरक फरकले इन्द्रासनको गद्दी पनि सम्हालेका हुन्छन्। यी सबै कुराको वर्णन यहाँ आउँछ। अब यसलाई पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ गर्नेछु। अथ अष्टम स्कन्धः अथ प्रथमो पुष्पकः। राजोवाच स्वयंभुव वसेह गुरोः वंशोऽयं विस्तरासुतः यत्र विश्वसृजां सर्गो मनुनन्यन्नदस्युनः यत्र यत्र हरेर्जन्म कर्माणि च महीयसः गृह्णन्ति कवयो ब्रह्मंस्तानि नो वद शृणुताम्। यद्यस्मिन्नन्तरे ब्रह्मन् भगवान् विश्वभवनः कृतवान् कुरुते कर्ता ह्यतीते नागतेद्य वा। ऋषिरुवाच मनवोऽस्मिन् व्यतीतः षट् कल्पे स्वयंभुवादयः आद्यस्ते कथितो यत्र देवादीनां च सम्भवः। आकुत्यां देवहूत्यां च दुहित्रोस्तस्य वै मनो धर्मज्ञानोपदेशार्थं भगवान् पुत्रतां गतः। कृतं पुरा भगवत कपिलस्यानुवर्णितम् आख्यास्ये भगवान्यज्ञो यश्चकार गुरुद्वः।
विरक्तकामभोगेषु शतरूपापति प्रभो विसृज्य राज्यं तपसे सभार्यो वनमाविशत्। सुनन्दायं वर्षशतं पदैकेन भुवं पृष्वन् तस्यामानस्तपोः घोरमिदमन्वह भारत। मनुरुवाच येन चेतयते विश्वं विश्वं चेतयते नयं यो जागर्ति जागर्ति शयानेऽस्मिन् नायं तं वेद वेदसः। आत्मा भास्यामिदं विश्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुजित्थामागृध कस्य कस्य सिद्धनं। यं नः पश्यति पश्यन्तं चक्षुर्यस्य न हृष्यति तं भूतनिलयं देवं सुपर्णमुपधावतः। न यस्याद्यन्तो मध्यं च स्वयं परो नान्तरं बहिः विश्वस्यामुनि यद यस्माद् विश्वं च तद्धृतं महत्। स विश्वकाय पुरुहूत एषः ये सत्यः स्वयं ज्योतिरजः पुराण। तत्तस्य जन्माद्य जयात्मशक्त्या तं विदयोदस्य निरीहस्ते। अथाग्रे ऋषयः कर्माणि हन्ते कर्महेतवे इह मानो हि पुरुषः प्रायो हीनं प्रपद्यते। इह हे भगवान् भगवानीशो न हि तत्र विसज्जते। आत्मलाभेन पूर्णार्थो नावसिद्धन्ति येनुतं। तमिहमानं निरहङ्कृतं बुधं निराशिसम्पूर्णमनन्यचोदितं नृशिष्यन्तं निजवर्त्म संस्थितं प्रभुं प्रपद्येऽखिलधर्मभावनं। श्रीशुकोवाच इति मन्त्रोपनिषदं व्यवहरन्तं समाहितं दृष्ट्वा सुराः यातु धाना जग्मुमभ्यद्रवन् क्षुधा। तांस्तथा वसितान् वीक्ष्य यज्ञ सर्वगतो हरि यामहि परिवृतो देवैर्हत्वा शासत त्रिविष्टपं। स्वरोचिषो द्वितीयस्तु मनुरग्ने सुतोऽभवत्। द्युमत्सुषेण रोचिष्मत् प्रमुखास्तस्य चात्मजा। तत्रेन्द्रो रोचनस्त्वासिद्ध देवाश्च तुषितादयः। ऊर्जतस्मादयः सप्त ऋषयो ब्रह्मवादिनः। ऋषेस्तु देवशिरसस् तुषिता नाम पत्नीभूत्। तस्यां यज्ञे ततो देवो विभुरित्यभिविश्रुतः। 88 सहस्राणि मनयो ये धृतव्रता अन्यशिक्षन् व्रतं तस्य कुमार ब्रह्मचारिण। तृतीय उत्तमो नाम प्रियव्रतसुतो मनुः पवन सृञ्जयो यज्ञ होत्राद्यास्तत्सुता नृपः। वसिष्ठतनया सप्तः ऋषय प्रमदादय। सत्या वेदश्रुता भद्रा देवा इन्द्रस्तु सत्यजित्। धर्मस्य सुनृतायां तु भगवान् पुरुषोत्तमः सत्यसेन इति ख्यातो जातसत्यव्रतो सः। सोऽनृतः व्रतस्तु दुशीला न सतो यक्षराक्षसान् भूतद्रुहो भूतगणांस्तोऽवधित्त सत्यजित् सख। चतुर्थ उत्तमः भ्राता मनुर्नाम्ना च तामसः। पृथु ख्यातिर्नरः केतु रीत्याद्यः दश तत्सुता। सत्यका हरयो वीरः देवास्त्रिशिख ईश्वरः। ज्योतिर्धामादयः सप्त ऋषयस्तामसेन्तरे। देवा वैधृतयो नाम विद्रुतेस्तनया नृपः। अष्टाकालेन नष्टाकालेन ऐर्वेदाः विधृता स्वेन तेजसा। तत्रापि यज्ञे भगवान् हरिण्यां हरिमेधस। हरिरीत्यारितो येन गजेन्द्रो मोचितो ग्रहात्। राजोवाच बादरायण एतत्ते श्रोतुमिच्छामहे वयं हरिर्यथा गजपतिं ग्रहाग्रस्तमुमुचत्। तत् कथा सुमहत् पुण्यं धन्यं स्वस्त्ययनं शुभं। यत्र तत्रोत्तमश्लोको भगवान् गीयते हरि। सुतोवाच परीक्षितैवं सतुर्बादरायणिः प्रायोपविष्टेन कथा सुचोदितः। उवाच विप्रः प्रतिनद्य पार्थिवं मुदा मुनीनां सदसि स्म शृणुताम्। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस संहितायां अष्टमस्कन्धे मन्वन्तरानुचरिते प्रथम पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। श्राद्धा सर्वेश्वर भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे। राजोवाच स्वयंभूर्वस्येह गुरो वंशोऽयं विस्तरासुतः यत्र विश्वसृजां सर्गो मनुनन्यान्नदसुन। राजोवाच, राजा भन्नुहुन्छ परीक्षित राजा। र अब फेरि शुकदेव स्वामीको मात्र यहाँ वार्तालाप आउन लाग्यो, जुन चाहिँ पछि सुतजीले नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरूलाई भन्नुभएको कुरा हो यो। त्यो यहाँ भन्दै हुनुहुन्छ। राजाले सोध्नुभयो परीक्षित राजा जुन चाहिँ कफिन वस्त्र मात्र पहिरिएर गङ्गाको तटमा बस्नुभएको छ, किनकि उहाँको मृत्युको समय 7 दिन मात्र बाँकी छ भन्ने श्रापको कुरा सुन्नुभयो र उहाँ त्यसरी बस्नुभयो। हुन त हाम्रो पनि मृत्युको समय 7 दिनभन्दा बढी छैन, 7 दिनभन्दा 8 दिन कसैको छैन, त्यही 7 दिन पनि अब छ कि छैन थाहा छैन। त्यस्तो हुँदा पनि हामी आनन्दले तेरो र मेरो भनेर यहाँ लडाइँ गरेर बसिरहेका छौँ भने आज परीक्षित महाराज त्यसरी त्यत्रो चक्रवर्ती राजा हुँदाहुँदै पनि सम्पूर्ण कुरा त्यागेर 7 दिन छ मेरो समय भनेपछि सम्पूर्ण कुराहरू त्यागेर त्यहाँ गएर कफिन वस्त्र पहिरिएर एउटा लङ्गोटी धारण गरेर भगवानको अनन्य भक्त भएर बस्नुभएको छ। र शुकदेव स्वामी त्यहीँ आइपुग्दाखेरि उहाँबाट यी वार्तालापहरू भइरहेका छन्। र राजा सोध्नुहुन्छ, स्वयम्भू मनुका कुरा त मैले सुने, स्वयम्भू मनु शतरूपा महारानी जुन पहिलो मनु हुनुहुन्थ्यो उहाँको कुरा त सुने, अब अरू यी पनि यी बाहेक पनि त अरू पनि त मनु भए 13वटा, ती मनुहरूमा को को मनु भए र त्यो पालीमा भगवानले कुन कुन रूप धारण गर्नुभयो र कसको के कार्य गर्नुभयो, कसको उद्धार गर्नुभयो अथवा के गर्नुभयो, भगवानको चरित्र के भयो त्यो अवस्थामा, देवताहरू को को भए, देवता सप्तऋषिहरू पनि प्रत्येक मनुका पालामा चेन्ज हुन्छन्, फरक फरक हुन्छन्, ती के के भए, कस्तो चरित्र रह्यो त्यो बेलामा, कस्ता कस्ता भक्तहरू उत्पन्न भए भन्ने कुरा मलाई सुनाइदिनुहोस्, यो सुनाउन हजुर सक्षम हुनुहुन्छ भनेर राजाले जब प्रस्ताव राख्नुभएको थियो, ऋषिरुवाच, ऋषि भन्न लाग्नुभयो भनेको तिनी के अरे शुकदेव स्वामी भन्न लाग्नुभयो, मनवस्मिन् व्यतीतः षट् कल्पे स्वयंभुवादयः आद्यस्ते कथितो यत्र देवादीनां च सम्भव आकुत्यां देवहूत्यां च दुहित्रोस्तस्य वै मनो धर्मज्ञानोपदेशार्थं भगवान् पुत्रतां गतः। भन्नुहुन्छ मनु त अहिलेसम्म 6वटा त व्यतीत भइसके, यो कथा पनि सातौँ मनु अहिले जुन हाम्रो पालामा चलिरहेको छ नि, सातौँ मन्वन्तर वैवस्वत मन्वन्तरको जुन पाली चलिरहेको छ त्यसैको कथा हो यो। 6वटा मनु त व्यतीत भइसकेका छन्, अहिले हामी सातौँ मनुको पालीमा छौँ र 6वटा मनुमा पनि मैले स्वयम्भू मनुको त कुरा तिमीलाई भनिसकेँ। स्वयम्भू मनु कसरी उत्पन्न हुनुभयो र उहाँका कति सन्तान भए, ती सन्तानहरूको पनि चरित्रको जुन जुन वर्णन थियो मैले गरिसकेँ। जस्तै आकुतिबाट यज्ञ पुरुष भगवानको जन्म भएको थियो जसले धर्मको ज्ञान उपदेश दिनुभयो भने आकुति जुन माइली थिइन् देवहूति, तिनबाट चाहिँ भगवान कपिल देवको जन्म भयो, जसले चाहिँ भगवानले के के को ध्यान उ दिनुभयो त ज्ञान योग दिनुभयो, साङ्ख्य योगको वर्णन गर्नुभयो। त्यस्तै कपिलदेव भगवानले अरू के के गर्नुभयो, साङ्ख्य योग दिनुभयो, अरू कस्तो अष्टाङ्ग अष्टयोग पनि उहाँले दिनुभएको हो।
यम नियम आदि जति कुराहरू छन् सबै उहाँले नै दिनुभएको थियो। अष्टाङ्ग योगको उपदेश पनि उहाँले गर्नुभयो, अध्यात्म ज्ञानको उपदेश पनि उहाँले गर्नुभयो। यो सांख्य योग, अध्यात्म योग र अष्टाङ्ग योग तीनटा योगको कपिल मुनिले वर्णन गर्नुभयो भन्ने कुरा त अगाडि तेस्रो स्कन्धमा भइसकेको छ। अब यो मैले भनिसकेँ भन्दै हुनुहुन्छ यहाँ शुकदेव स्वामीजी, भनिसकेँ। अब सुनन्दायम, अब कसरी चाहिँ यज्ञ पुरुष भगवानले कसरी के काम गर्नुभयो त, कसरी धर्मको उपदेश गर्नुभयो भन्ने कुरा छ यहाँ। यज्ञ पुरुष भगवान चाहिँ पुत्रिका धर्मको जुन नियम लगाएर मनु महाराजले दिनुभएको थियो, विवाह गरेर दिनुभएको थियो आकुतिलाई। त्यहाँ पुत्र जन्मिए, पुत्र र पुत्री दुईटा एकैचोटि जुम्लिया, यज्ञ पुरुष भगवान र दक्षिणा भगवान साक्षात् महालक्ष्मी पनि दक्षिणाको रूपमा जन्मिनुभयो। र पुत्रिका धर्म भनेको यस्तो धर्म जहाँ चाहिँ बच्चा जन्मिएपछि जेठो पहिलो जन्मिएको बच्चालाई साल लाल सहितै जसले विवाह गरेर दियो उसैले लाने र आफ्नै आफ्नै गोत्र आफ्नै कुलको सन्तान सरह उसको नामाकरण चूडाकर्म सबै गरिदिने, न्वारन आदि नामाकरणहरू सबै गरिदिने, यस्तो धर्मलाई पुत्रिका धर्म भनिन्छ। त्यही अनुसार चाहिँ उहाँले विवाह गरेर दिनुभएको थियो, ऋषि प्रजापतिलाई दिनुभएको थियो। त्यहाँ यज्ञ पुरुष भगवान जन्मिनुभयो र मनु महाराजले लानुभएको थियो। मनु महाराज पनि बुढो बुढो भएपछि अथवा 60 वर्ष जब पुग्नुभयो, पहिला जो पनि वनप्रस्थ जानुहुन्थ्यो, जतिसुकै धनाढ्य, जतिसुकै सम्पत्तिको मालिक, जतिसुकै अब उहाँलाई कमी नै के थियो र मनु महाराज आफै अब यज्ञ पुरुष भगवान साक्षात् भगवानै जानुभएको थियो। उता ज्वाइँ कर्दम प्रजापति जस्ता हुनुहुन्थ्यो, नाति हुनुहुन्थ्यो कपिलदेव भगवान, देवहुति जस्ती छोरी थिइन्, अनुसुईया जस्ता नातिनीहरू थिए। यस्ता यस्ता को थिएन उहाँको। त्यति हुँदाहुँदै पनि उहाँ वनप्रस्थ लाग्नु भएको थियो। त्यहाँ जङ्गलमा उहाँ तपस्या गरेर बसिरहनु भएको थियो। एकचोटि त्यहाँ पढेर बसिरहनु भएको थियो, यो उपनिषदहरू पढेर बसिरहनु भएको बेलामा राक्षसहरू त्यहाँ, राक्षस यक्षहरू त्यहाँ अनेक हुन्थे जङ्गलमा। तिनीहरूले ओहो यो त निधाएको छ कि तन्द्रामा छ कि भन्ने ठानेर खान लागेका रहेछन्। त्यसै बेलामा यज्ञ पुरुष भगवानले गएर ती राक्षसहरूलाई मारिदिनु भएको थियो। त्यसपछि उहाँ इन्द्रासनमा गएर इन्द्र भएर बस्नुभयो भनेर यहाँ भनिएको छ। सुनन्दायम वर्षशतम पदैकेन भुवम पृषन्। यसरी उहाँले मनु महाराजले चाहिँ जङ्गलमा गएर सुनन्दन भगवानमा आफ्नो 100 वर्षसम्म तप गर्नुभयो अरे। एक पाउले टेकेर, एक पाउले मात्रै भूमिमा टेकेर तपस्या गर्नुभयो अरे। त्यस्तो कष्ट कष्ट बेहोर्नुभयो है। त्यसरी घोर तपस्या गरेर पछि मनु महाराज पनि आफ्नो प्राणलाई त्याग गर्नुभयो जङ्गलमै। यसरी यज्ञ पुरुष भगवानको वर्णन गरियो भने त्यसपछि को को भयो त भनेर यहाँ वर्णन गरिन्छ। दोस्रो मनुमा आउनुभयो स्वरोचिस मुनि, स्वरोचिस भन्ने मनु आउनुभयो, जहाँ इन्द्र हुनुहुन्थ्यो रोचन भन्ने, रोचन नाम थियो इन्द्रको। त्यसैले प्रधान देवता हुनुहुन्थ्यो तुषित, तुषित आदि प्रधान देवता हुनुहुन्थ्यो। सप्तऋषिहरूमा ऊर्जस्तम्भ आदि देववादी गणहरू सप्तऋषि हुनुहुन्थ्यो। त्यस्तै देवशिरा नामका ऋषिकी पत्नीबाट भगवानले तुषिताको गर्भ, देवशिरा नामको ऋषि हुनुहुन्थ्यो, तुषिता भनेकी उहाँकी पत्नी हुनुहुन्थ्यो। उहाँकै गर्भबाट भगवान विभु नामले उत्पन्न हुनुभयो र विभु भगवानले उहाँ नैष्ठिक ब्रह्मचारीको चाहिँ धर्म पालन गर्नुभयो। नैष्ठिक ब्रह्मचारी भनेको विवाह आदि नगर्ने, जुन गुरुकुलमा गएर विद्या आर्जन गरेकै अवस्थामा आफ्नो सम्पूर्ण जीवन त्यसरी नै बिताउने, यस्तो गरेको हुनाले यो नैमिषारण्य क्षेत्रमा जुन 88,000 ऋषिहरू भन्छौँ हामी, उहाँहरूले पनि उहाँकै अनुकरण गरेर, उहाँकै धर्मको अनुकरण गरेर नैष्ठिक ब्रह्मचारीको चाहिँ व्रत धारण गर्नुभयो भनिएको छ। भने अर्का मनु को हुनुभयो त? तेस्रो मनुको रूपमा आउनुभयो प्रियव्रतका पुत्र जुन मनु महाराजका ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो प्रियव्रत, उहाँको पुत्र हुनुहुन्थ्यो उत्तम। उहाँ चाहिँ तेस्रो मन्वन्तरका मनु हुनुभयो र उहाँको इन्द्र हुनुहुन्थ्यो त्यो बेला सत्यजित नाम भएका इन्द्र हुनुहुन्थ्यो र देवता प्रधान देवताहरू हुनुहुन्थ्यो सत्य, वेद, श्रुत, भद्र आदि नाम गरेका देवताहरू हुनुहुन्थ्यो। सप्तर्षिहरूमा वशिष्ठ ऋषिका 7 पुत्रहरू हुनुहुन्थ्यो। त्यस्तै भगवानको अवतार के भयो त त्यो बेलामा भन्दाखेरि भगवान चाहिँ धर्मकी पत्नी सुनृताको गर्भबाट भगवानले सत्यसेनको नामले जन्म लिनुभयो। त्यहाँ अवतरित हुनुभयो भगवान। त्यो उहाँले चाहिँ सत्यव्रत नाम गरेका देवता पनि त्यो बेलामा हुनुहुन्थ्यो। भगवान सत्यसेनले त्यस समयमा इन्द्र सत्यजितको साथी बनेर असत्य र असत्यलाई हराउने र सत्यपरायणलाई जिताउने काम गर्नुभयो। दानशील दुष्ट यक्ष राक्षसहरूको चाहिँ विद्रोह गर्ने, उनीहरूलाई हराउने काम गर्नुभयो, भूतगणहरूको नाश गर्नुभयो भनेर भनिएको छ। त्यसपछि आउनुभयो चौथो मनुको पालि आयो। चौथो मनुको पालामा प्रियव्रतकै पुत्र हुनुहुन्थ्यो अर्को तामस भन्ने, उहाँ चाहिँ मनु महाराज हुनुभयो। त्यसपछि इन्द्र चाहिँ त्रिशिख भन्ने इन्द्र हुनुभयो। त्रिशिख नामका इन्द्र, सप्तर्षिहरू चाहिँ ज्योतिर्धाम आदि सप्तर्षिहरू हुनुभयो। भगवानको अवतार के भयो त त्यो बेला भन्दा हरिमेधा ऋषिकी पत्नी हरिणीबाट भगवानले हरि नामले उत्पन्न हुनुभयो र भगवानले त्यो बेलामा गजेन्द्रलाई मुक्ति दिनुभयो, ग्राहलाई सजाय दिनुभयो भनेर भनियो। यति भन्ने बित्तिकै अनि परीक्षित महाराजले त्यो गजेन्द्रको कथा सुन्ने इच्छा गर्नुभयो। ओहो, ती गजेन्द्रलाई अत्यन्त धर्मात्मा भनिन्छ, ती कसरी गजेन्द्र कसरी भयो भन्ने त अर्को अध्यायमा आउँछ। यहाँ मनु महाराजले परीक्षित महाराज सोध्नुहुन्छ ती गजेन्द्रलाई कसरी ग्राहले पक्रियो र भगवानले कसरी उद्धार गर्नुभयो, त्यो सम्पूर्ण विस्तारले मलाई सुन्ने इच्छा छ, मलाई सुनाइदिनुहोस् भनेर भनेपछि त्यही अनुसार सुखदेवजीले भन्न लाग्नुभयो भन्ने सम्मको कथा यो अध्यायमा विस्तार गरियो। यसपछि अब गजेन्द्र मोक्षको कथा चाहिँ अर्को अध्यायमा आउँछ। भोलि अत्यन्त उपयोगी कथा छ, हाम्रो जीवन उपयोगी, हाम्रो जीवनैमा सुहाउँदो कथा हो यो। हाम्रो जीवनलाई कुनै न कुनै दृष्टान्त दिएर व्याख्या गर्नुपर्ने भएकोले यहाँ गरिएको छ। त्यो हामी भोलि सुन्नेछौँ। आजलाई यति नै। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द। जय जय श्री राधे।